हेलो नमस्ते, आज फेरि हजुरहरूलाई एउटा नयाँ केस लिएर आएको छु। आजको केस छ caesarean section and the rumenotomy in the buffalo, होइन। सो यो केस भनेको चाहिँ चपलगढीको केस हो, जहाँ चाहिँ विगत केही हप्तादेखि एउटा भैँसी अलिकति नाजुक अवस्थामा रहेछ। हाम्रो प्राविधिक साथीहरू पनि जानुभएको रहेछ र उहाँले उपचार गर्दाखेरि कुनै पनि फरक, उपचारमा कुनै पनि चेन्जेस नभइसकेपछि उहाँले मलाई फोन गर्नुभएको थियो र हाम्रो टोली यहाँबाट गएको थियो। हेर्दाखेरि चाहिँ भैँसीको अवस्था धेरै नै नाजुक अवस्थामा थियो, जसमा त्यो उसको पुरै रुमेनहरू पुरै फुलिएको अवस्था र त्यो सँगसँगै चाहिँ बच्चा पनि अबको 1-2 हप्तामा ब्याउने अवस्था रहेछ। र हामीले चाहिँ ट्रोकान क्यानुला पनि लगाइसकेका थियौँ। लगाएर हेर्दाखेरि पनि पुरै ग्यासहरू पनि निस्किसकेको थियो र हाम्रो प्राविधिक साथीहरूले चाहिँ हर्मोन पनि युज गर्नुभएको रहेछ विगत 1-2 दिनदेखि। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ सकेसम्म चाहिँ अपरेसनै गरेर बच्चा निकाल्ने भनेर चाहिँ हामीले सुझाव दिँदाखेरि चाहिँ ओनरले पनि राजी हुनुभयो र हामीले अपरेसनै गरेर बच्चा निकाल्यौँ है। यसमा चाहिँ दुईवटा अपरेसन गर्नुपर्ने अवस्था थियो। एउटा भनेको चाहिँ रुमिनोटोमी गरेका थियौँ भने अर्को भनेको चाहिँ सिजरियन सेक्सन गरेको थियौँ। र रुमिनोटोमी पनि हामीले धेरै मात्रामा चाहिँ प्लास्टिकहरू पनि भेटेका थियौँ भने बच्चा पनि जिउँदो जन्मिएको थियो, निकालेका थियौँ। र यस अपरेसनमा साथ दिनुहुने मेरा प्रिय भाइहरू डाक्टर प्रकाश न्यौपाने र डाक्टर दिनेश चौलागाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै टेक्निकल सपोर्टमा साथ दिनुहुने लोकेन्द्र बुढाथोकीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने फोटोग्राफरको रूपमा साथ दिनुहुने हाम्रो जनक साउद सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ जनक साउदकै कारणले गर्दाखेरि चाहिँ आज हजुरहरूले यो भिडियोहरू हेर्न पाइराख्नु भएको छ। उहाँको फोटोग्राफीलाई पनि हामीले धेरै एप्रिसिएट गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ किसान साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरले पालिराख्नु भएको गाई भैँसीहरूमा चाहिँ यदि त्यो प्रेग्नेन्ट छ भने उसलाई अलिक धेरै स्याहार सुसार दिन जरुरी छ। साथीहरू, हजुरले के खुवाउनुहुन्छ, दाना पानीहरू खुवाउँदाखेरि पनि अलिकति हामीले चाहिँ ध्यान दिन जरुरी छ। यहाँ कतिपय किसान साथीहरूले चाहिँ दाना राम्रोसँग खुवाउन जान्नु हुँदैन, होइन, दानालाई खोले बनाएर खुवाइराख्नु भएको अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ पर्याप्त मात्रामा चाहिँ दानामा पाउने मल्टिभाइटामिन्सहरू, मिनरल्सहरू चाहिँ पशुले नपाउन सक्छ धेरै पानी दिनुभयो भने है। त्यस्तै गरी घाँसहरू पनि कुन घाँस खुवाउने, कुन घाँस नखुवाउने, कोसे घाँस अकोसे घाँस, होइन, कुन सिजनमा कुन घाँस खुवाउने भन्ने कुराहरू किसानहरूलाई अझै पनि त्यो आइडिया छैन। त्यसले गर्दाखेरि चाहिँ यदि त्यस्तो खालको आइडियाहरू लिन मन छ भने तल दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने हामी तुरुन्तै तपाईँको खोरमा, तपाईँको गोठमा गएर चाहिँ हामीले चाहिँ तपाईँलाई सेवा दिने गरेका छौँ है। त्यसले गर्दाखेरि चाहिँ यदि यस्तो खालको समस्या भयो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो म चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।